अन्ततः उज्यालो नेपाल पार्टीका संरक्षक एवं ऊर्जा मन्त्री कुलमान घिसिङ रासपामा उपसभापति बन्ने भएका छन्। सोमबार रासपा सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र कुलमान घिसिङ बीच भएको वार्तामा तिनैजना एक ठाउँमा हुने सहमति भएको हो। घिसिङले सोमबार नै निर्वाचन आयोगमा बुझाइने समानुपातिक सूचीमा करिब 17% हिस्सा पाउनेछन्। त्यसअनुसार कुलमान पक्षबाट कम्तीमा 18 जनाको नाम रासपाबाट बुझाउने समानुपातिक सूचीमा थपिने भएको छ। कुलमान घिसिङ रासपामा रवि लामिछाने पछिको दोस्रो वरीयतामा हुनेछन्। उपसभापति कुलमान घिसिङ रासपाको उपसभापति बन्ने भएका छन् दोस्रो वरीयता सहित। पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्रीको दावेदार उम्मेद्वार प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह बालेन हुने गरी यसअघि नै सहमति भइसकेको छ। उक्त सहमतिमा केही असन्तुष्ट देखिएका कुलमानसँग पटक पटक छलफल भएपछि अन्ततः सहमति जुटेको हो।
त्यो यो रिजर्भर प्रोजेक्टहरू पनि संसारभरि यो रिभर बेसिन म्यानेजमेन्ट यसरी नै गर्ने। त्यो रिजर्भर प्रोजेक्टहरू बन्दै गयो भने त्यसले पनि कालीगण्डकीलाई पनि कन्ट्रोल गर्छ। त्यो प्रोजेक्टहरू पनि हामीले स्टडीहरू पहिला पनि भएको छ, अहिले स्टडी गरिरहेको छौँ। सबभन्दा महत्त्वपूर्ण चाहिँ यहाँ काली यो देवघाटभन्दा 1 किलोमिटर तल जाइकाले 1986, 85, 86मै एउटा अध्ययन गरेको थियो, यहाँ चाहिँ एउटा ठुलो रिजर्भर प्रोजेक्ट बनाउने भनेर। त्यो अगाडि पनि बढेको हो। त्यो 225 मेगावाटको रिजर्भर बनाउने, त्यो एउटा ड्याम 40 मिटरको ड्याम बनाउने, 1 किलोमिटरको ड्याम छ, 40 मिटर हाइट बनाएर 40-50 मिटरको हाइट बनाएर दुईतिर इरिगेसन गर्ने, यता चाहिँ चितवनतिर पनि इरिगेसन, नवलपरासीतिर पनि इरिगेसन गर्ने र खानेपानी लायक इरिगेसन सबै गरेर हाइड्रो पावर पनि बनाउने भनेर ड्याम बनाएको थियो। त्यसले चाहिँ देवघाट पनि डुबाउने हिसाबले गरेको थियो, त्यो बेला धेरै वर्ष पहिले। तर त्यो रिजर्भर प्रोजेक्टले करिब करिब 30-40 किलोमिटर ब्याकवाटर दिन्छ, ब्याकवाटर भनेको ठुलो रिजर्भर बन्छ। त्यसले चाहिँ देवघाट पनि डुबाउने हुँदा अहिले चाहिँ त्यो देवघाट नडुबाउने हिसाबले चाहिँ करिब 10 मिटर जति डाउन गऱ्यो भने देवघाट पनि सुन्दर हुन्छ, होइन? यो वरिपरि चाहिँ रिजर्भर हुन्छ, बिचमा अलि बिचको एउटा मन्दिर पुग्छ, त्यसलाई चाहिँ बिचमा फेवातालमा जस्तै गरेर उठाउन सकिन्छ, होइन? यो त्यसको टेक्निकल पार्ट धेरै छ। त्यो चाहिँ ठुलो रिजर्भर प्रोजेक्ट हो, त्यसले 600 मेगावाटसम्मको रिजर्भर प्रोजेक्ट दिन्छ। किनभने पानी माथि जम्मा हुन्छ, बुढी गण्डकीमा, सेतीमा, काली गण्डकीका रिजर्भरमा जम्मा भएर आउँछ। तल आइसकेपछि यसले रेगुलेट गर्छ, रेगुलेसन गर्छ। कारण पानी कति फाल्ने, बर्खामा कति फाल्ने, हिउँदमा कति फाल्ने भन्ने चाहिँ हाम्रो कन्ट्रोलमा हुन्छ। त्यो कन्ट्रोल गर्न सक्यौँ भने यी चाहिँ जति पनि नदी उकास गर्नुपर्ने धेरै नदी उकास गर्न पनि सकिने सम्भावना, धेरै सम्भावना छ। विदेशमा हुने यही हुनाले प्रोटेक्सन एउटा पाटो, दीर्घकालीन समस्या समाधान गर्ने चाहिँ यो यसले गरेर बिच बिचमा यो हाम्रो नदी चाहिँ उसमा चाहिँ नारायणी नदीमा ठाउँ ठाउँमा चेक ड्यामहरू बनाएर भयो भने यो चाहिँ एउटा समुद्र हाम्रो एउटा चाहिँ समुद्रमा यो हाम्रो बिच जस्तै बनाउन सकिने सम्भावना हुन्छ। र यो ओभरअल नदी नियन्त्रण कसरी गर्ने भन्ने विषय हो। र राप्ती नदीतिर पनि हामीले चेक ड्यामहरू बनाएर त्यसलाई बिचको रूपमा डेभलप गर्दै गर्न मिल्छ। र दुईतिर चाहिँ हामीले यस्तो सम्भावना यो पानीको एउटा राम्रो चाहिँ व्यवस्थापन गर्न सक्यो भने र यो नदीको किनारै किनारै एउटा ठुलो रिङ रोड बनाएर एउटा बिचको रूपमा डेभलप गरेर रिसोर्ट, होटल र सबै एउटा इन्टिग्रेटेड रूपमा चाहिँ हामीले हाम्रो पूर्वाधार निर्माण गर्न सक्यौँ भने यो फाइनेन्सियल सिटीको रूपमा, ठुलो मोडर्न सिटीको रूपमा पनि डेभलप गर्न सकिन्छ। किनभने यहाँ निकुञ्ज छ, सबै चिज छ र यसको सम्भावना चाहिँ ठुलो छ। त्यही हिसाबले हामीले विद्युतमा पनि हामीले 132 केबीको लागि विद्युतको रिलायबिलिटी र यो क्वालिटीको विषय अघि ल्याउनु भयो। यो विद्युतको के छ भने यहाँ धेरै ठाउँमा पूर्व पश्चिमको 400 केबी लाइन पनि यतैबाट जान्छ, 220 पनि जान्छ। यहाँ चाहिँ आमटारमा ठुलो सबस्टेसन छ, अनि त्यहाँ दुईवटा सबस्टेसन छ। तर के भयो भने यहाँको एउटा सबस्टेसनबाट तल मेनौलीसम्म धेरै ठाउँमा लाइनै लाइन छ। त्यसले त्यसलाई चाहिँ रिलायबल सप्लाई दिइरहेको छैन, हामी ठुलो लाइन बनाउन पनि सकिरहेको छैन।
अहिले हामीले त्यही गरेर मेगौलीमा करिब 5 बिघा जमिन लिएर मेगौली साइडमा उताबाट 132 केबी नदी तारेर पानीबाट ल्याएर त्यहाँ सबस्टेसन ठुलो बनाउँदैछौँ र त्यसले गर्दाखेरि तलकोबाट पनि ब्याकफिट हुन्छ र यो रिङ बनाउँदैछ। यो चितवनलाई चाहिँ अन्डरग्राउन्डको 33 केबीको रिङ मेन सिस्टम बनाउँदैछ। त्यसले ठुलो रिलायबिलिटी दिन्छ इन्डस्ट्रीलाई, धेरै कुरालाई। त्यो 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 काम चाहिँ भइ नै सकेको छ। त्यो काम चाहिँ अब टेन्डरिङको फेजमा छ, जग्गा किनिसकेको छ, डिजाइन भइसकेको छ। अब टेन्डरिङको करिब 3-4 वर्ष भयो त्यसको चाहिँ सुरुवात गरेको। त्यसले गर्दा इलेक्ट्रिसिटीमा रिलायबल सप्लाई सबै अन्डरग्राउन्ड गर्ने। अब देशमा अहिले अब हामी अन्तरिम सरकारमा छौँ, चुनावी सरकार, चुनाव गर्नुपर्ने छ, केही काम पनि गर्नुपर्ने छ। देशभरि म चाहिँ कामको चाहिँ मोनिटरिङ को लागि पनि हिँड्नुपर्छ, देशभरि काम पनि गर्नुपर्छ। उद्योग वाणिज्य विकास मन्त्रालय पनि छ, धेरै कामहरू अगाडि बढाउनु पर्ने पनि छ, अगाडि लङ टर्मका सर्ट टर्मका कामहरू गर्नुपर्ने छ र चुनाव पनि गराउनु पर्ने छ। अब तिनवटा विकास मन्त्रालय अन्तर्गतको यति धेरै कामहरू कहीँ करिब 3100, 3000, 2100वटा त सडकको मात्रै ठेक्का रहेछ अहिलेसम्म चलिरहेको, अरू चाहिँ मन्त्रालयको कति धेरै। अब कुनै ठाउँमा त ठेक्का कहाँ छ भन्ने पनि थाहा छैन, ठेक्का पनि चिन्दैन, कोही पनि चिन्दैन, त्यस्तोसम्म रहेछ। त्यो सबैलाई अब सबैलाई ठेक्कामा कि काम गर्नुपर्छ, नभए ठेक्का तोड्छौँ। जनतालाई यति यति दुःख छ, यति दुःख छ। म पूर्वदेखि पश्चिमसम्म चाहिँ हेर्दाखेरि यो कमला नदी, बागमती नदी, कन्काई नदी, यो चाहिँ पश्चिमका नदीहरू सबैमा पुल बनाउँछ, अनि 15 वर्षसम्म बन्दैन। अनि मान्छेलाई 5 मिनटमा हुने चाहिँ वारपार हुने ठाउँमा 5 घन्टा लाग्छ। अनि जनता यति चाहिँ आक्रोशित छन्, काम हुँदैन। तर भन्छ के भने एउटा भन्छ होइन, ठुल्ठुला बिल्डिङ बन्छ होइन, त्यसलाई पैसा हुँदैन, जनतालाई आवश्यक ठाउँमा पनि पैसा हुँदैन। यो जस्तो बजेटको प्रायोरिटी के हो त, कस्तो ठाउँमा लगानी गर्ने भन्ने कुरा गर्नु तत्काल जनतालाई आवश्यक हुने। अनि धान बाली त्यत्रो चाहिँ अस्ति म बर्दियामा गएको थिएँ, धान बाली चाहिँ करिब 14 लाख क्विन्टल निस्किन्छ अरे त्यो एरिया क्षेत्रबाट, सरकारले किन्दो रहेछ 30,000 क्विन्टल होइन। बाँकी त त्यसपछि बिचौलियाले त्यो चाहिँ आधी मोलमा पनि किन्न चाहिँ नमानेर अब त्यो सित्तैमा दिनुपर्ने स्थिति छ। अब यस्तो भएपछि विदेशबाट सबै चाहिँ अन्नबाली अन्न आउँछ र नेपालको काहीँ बिक्री नै हुँदैन, अनि हामी खादीमा नभएर के गर्ने त भन्ने कुरो कस्तो मार्मिक कुरा छ होइन यो। यस्ता कुरालाई राज्यले हेर्नुपर्छ।
हजुर, को हो?
अब यो सबै कुरा बुझेका छौँ, गर्न खोजेका छौँ होइन। हामी ठेक्का पनि तोड्दैछौँ, विकास निर्माण काममा पनि गर्दैछौँ, पोलिसी लेभलमा चेन्ज गर्न खोज्दैछौँ, तर हामीसँग थोरै टाइम छ। हामी करिब 2.5 महिना 3 महिना हुन लागेको, अब अर्को 2.5 महिना बाँकी छ। अब यो बिचमा के गर्ने, कसो गर्ने, कसरी जाने भन्ने कुरा त्यो एउटा पार्ट छ। तर अब देशलाई एउटा विकास दिनुपर्छ, संस्थागत रूपमा अब यसलाई निकास दिन सकेन भने देश कतातिर जान्छ भन्ने पनि हुन्छ। चुनाव हुनुपर्छ, अब चुनाव त हुनुपर्छ, फेरि सरकार चाहिँ त्यही सरकार आउने भने यत्रो आन्दोलनको चाहिँ जुन क्षति भयो त्यसको अर्थ के आएन होइन। त्यो भएको हुनाले अब चाहिँ नयाँ सरकार, नयाँ नेतृत्व ल्याउनुपर्छ, नयाँ किसिमले अगाडि बढ्नुपर्छ। तपाईँहरूले पनि यो नयाँ किसिमको यो एउटा अर्को आन्दोलन हो, यो ठुलो मौका छ। तपाईँहरूले पनि नयाँ नेतृत्व, नयाँ किसिमको विश्वासिलो, जसले डेलिभरी दिन सक्छ, युवा शक्तिहरू जो चाहिँ कम्पिटेन्ट छ त्यस्ता व्यक्तिहरूलाई चुन्नुपर्ने अवस्था छ। अब आउने चुनाव त इम्पोर्टेन्ट छ, त्यसपछिको सरकार कस्तो बन्ने, नेतृत्व कस्तो ल्याउने भन्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। त्यो अभियानमा चाहिँ, त्यो महाअभियानमा चाहिँ तपाईँहरूले लाग्नुपर्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।